फेसबुकमा तपाईँ बिमारी अवस्थामा हुँदा घरमा तपाईँ गीत गाएर तपाईँले जुन त्यो आफैलाई एउटा सेल्फ काउन्सिलिङ गर्नुभयो नि, त्यो एउटा एकदमै उदाहरणीय जस्तो मलाई लाग्छ र त्यसबारेमा पनि केही प्रकाश पारिदिनुहोस्।
हजुर हजुर, एकदमै राम्रो प्रश्न तपाईँको है। किनभने जब म नर्सिङ होमबाट डिस्चार्ज भएर घर गएँ नि है, त्यतिखेर मलाई थाहा थिएन कि मलाई यति धेरै मानिसहरूले चाहिँ माया गर्नु हुँदो रहेछ भनेर। किन भन्दाखेरि एभ्री डे है 10जना 15जना गेस्ट भइबस्ने क्या घरमा। अन्त म बिहान उठ्ने बित्तिकै रेडी भइहाल्थेँ। म चाहिँ के चाहन्थेँ भन्दाखेरि मलाई हेर्नु आउनेहरूले चाहिँ मलाई हेरेर हरेस नखाओस्, मलाई हेरेर चाहिँ उनीहरूले सिकोस् क्या, यस रोजी जस्तो पो हुनुपर्छ त, हिजो अस्ति त्यस्तो ठुलो एक्सिडेन्ट हुँदा पनि आज हेर्नु त भन्ने चाहिँ म चाहन्थेँ क्या। जति पनि हेर्नु आउनुहुन्थ्यो म 9 बजीभित्रमा रेडी हुन्थेँ, किनभने मलाई आज कोही न कोही आउनै हुन्छ है। म उठेर फ्रेस भएर खाजासाजा खाएर रेडी भएर बस्थेँ। जो पनि आउनुहुन्थ्यो म उहाँहरूलाई गाना सुनाउँथेँ, गीत सुनाउँथेँ, तपाईँहरू के सुन्नु चाहनुहुन्छ, चियापानी खाजाहरू पनि दिन्थेँ है। मेरो साथीहरू आउनुहुन्थ्यो, भाइ बहिनीहरू, मेरो छोरी, मेरो छोरा, मेरो हस्बेन्ड सबैले मलाई हेल्प गर्नुभयो है। अन्त उहाँहरू भन्नु अरे हामी त बिमारी हेर्नु आएको, कति रमाइलो भयो, उहाँहरू पनि खुसी भएर जानुभयो। त्यो देख्दा मलाई झनै अब एकदमै खुसी लाग्यो क्या। म कतिजनालाई त मैले नचाहे पनि कतिजना लाइभ गर्नुभयो मलाई देखेर है, म पनि कतिपल्ट लाइभ पनि आएँ है। तर यो जुन सामाजिक सञ्जाल हामी फेसबुक चलाउँछौँ नि, यसले पनि यस्तो असहाय मानिसहरूलाई चाहिँ एकदमै ठुलो सपोर्ट गरेको रहेछ है। किनभने हिँड्नु डुल्नु नसक्नेहरूको लागि पनि एकदमै राम्रो यो हो नि त। तर अब धेरैले यसलाई राम्रो तरिकाले नै हेर्नुभएको छ, धेरैले नराम्रो तरिकाले नै हेर्नुभएको छ। तर म डेढमा बेडमा हुँदाखेरि है अब धेरै हेल्प पाएँ क्या मैले यो फेसबुक मार्फत पनि है। अन्त नचिन्ने साथीहरू पनि धेरै आउनुभयो मलाई हेर्नु, र उहाँहरूलाई नि मैले धेरै मनोरञ्जन गरेर पठाएँ है। उहाँहरूलाई कहिले पनि लागेन कि हेर्न आएको थिएँ भन्ने जस्तो फिल चाहिँ मैले गराइनँ। सङ्गीत चाहिँ यस्तो हो, कहिले सिकेर पनि हामी सिकिसक्दैनौँ है। जति सिक्यो त्यति गइरहे, त्यति गइरहे, र जति नै दुःख भए पनि, जति नै पीडा भए पनि एउटा गीतहरू सुन्दाखेरि माइन्ड फ्रेस हुने है, एकदमै के भन्ने एकदमै राम्रो तरिका है। र तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू जति नै दुःख पीडामा भए पनि त्यो फेसमा चाहिँ नआओस् अरे क्या, त्यो फेसमा चाहिँ नआओस् अरे। Every time smile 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 है, स्माइल गरिरहनु भन्नुहुन्छ। मैले पनि त्यही कुराहरूलाई नै फलो गरिरहेको छु।
त्यो पीडा त अब छँदैछ नि होइन, आफूले त भोगि नै रहेको छ, तर आफूले फेरि त्यो अनुहारमा ल्याएर अरूलाई पनि किन विरक्ति दिनु होइन, नेगेटिभ इन्भाइरोमेन्ट किन क्रिएट गर्नु भन्ने एउटा तपाईँको सोचाइ है त्यसलाई।
छँदैछ हजुर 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 हजुर।